नमस्कार दर्शकवृन्द, खबर म्यागजिनमा तपाईँहरूलाई स्वागत छ। आज कालेबुङ नगरपालिकाले अहिले गरिरहेको गतिविधि अनि वर्तमान राजनैतिक परिस्थितिलाई लिएर बात गर्नको निम्ति हामी समक्ष हुनुहुन्छ कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानज्यू। उहाँलाई म पहिले स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु तपाईँलाई।
धन्यवाद।
अहिले यो वर्तमान कोभिडको समय चलिरहेको छ, लगभग लगभग अहिले केसेसहरू अलिकति कम्ती हुने अवस्थामा छ दाजु। यसबीच अब यो चुनावको लगतै पछाडि सुरु भएको दोस्रो लहर बीच कालेबुङ नगरपालिकाले यसको प्रबन्धनको निम्ति के कस्तो कदमहरू उठाए त्यसबारे केही जानकारी गराइदिनुहोस्।
यो सेकेन्ड वेभमा जुन प्रकारको है कोभिडमा कालेबुङ नगरपालिकाले पहिलो वेभमा पनि धेरै काम गरेको हो, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो है, हामीले बताइरहनु पर्दैन जस्तो लाग्छ। र सेकेन्ड वेभमा पनि तपाईँको हेर्नुहोस्, हामीले हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ एकदमै निष्ठापूर्वक गरिरहेको छौँ र त्यसले गर्दाखेरि हामीले जुन चाहिँ सेफ होम छ, फर्स्ट वेभमा जुन चाहिँ क्वारेन्टाइन सेन्टर भनेर त्यसलाई चिन्हित थियो भने अहिले त्यसलाई सेफ होम बनाएको छौँ र त्यसमा चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र डिस्ट्रिक्ट मेजिस्ट्रेट श्रीमती हाम्रो आरबी माला म्याम हुनुहुन्छ अनि सिएमएच र हामी नगरपालिकाको संयुक्त आयोजनामा यो सेफ होम हामी सञ्चालन गरिरहेको छौँ। र त्यसमा अब तपाईँले अहिले भन्नुहुँदै थियो अलिकति कम्ती भएको जस्तो भन्ने है कोभिडको, तर हालैमा चाहिँ यो कोभिडको हाम्रो जुन चाहिँ रेट छ त्यो चाहिँ बढेर गएको छ। यो हप्ता दिनमा चाहिँ धेरै बढेर जाँदैछ र सेफ होम अस्ति यस्तो प्रकारको अवस्थामा पुगिसकेको थियो, 4-5 जना मात्रै थियो र अब त उनीहरूलाई डिस्चार्ज दिएर अब हामीले सेफ होम पनि क्लोज गर्नु पर्छ होला, किनभने होम क्वारेन्टाइनमा मान्छेहरू बस्दैछ भन्दाखेरि यो फेरि दोस्रो चरणको वेभमा अहिले फिलहाल फेरि यो अलिकति बढेकोले गर्दाखेरि तीव्र गतिमा यो सङ्क्रमित व्यक्तिहरूको अलिकति पुष्टि हुँदै गएकोले गर्दा अचानक अस्ति मात्रै पनि तपाईँको 11 जना एउटा जग्गाबाट है, जग्गाको नाम त म बताउँदिनँ तर नगरपालिका क्षेत्रबाटै 11 जना एउटै जग्गाबाट भयो र उहाँहरूलाई पनि सेफ होममा लाँदाखेरि आजको डेटमा चाहिँ 27 जना चाहिँ त्यहाँनिर बसिरहनु भएको छ सेफ होममा है। त्यसले गर्दाखेरि यो अलिकति बढेर गएको छ, चिन्ताजनक छ। र हामीले यो दोस्रो वेभमा देख्नु भएको सबैले अक्सिजन लगाइदिने, अक्सिजनको कम्ती आइरहेको छ, मान्छेलाई अक्सिजनको खाँचो छ, कन्सन्ट्रेटर भन्ने चिज आयो है, यो सबलाई एनजिओजहरूले पनि गरिरहेको छ, पार्टीले पनि गरिरहेको छ। अनि यसमा अब नगरपालिकाले त झन् गर्नै पर्छ है। र यसमा हामी पनि कुनै हामीले यसलाई बोल्ने मौका दिएको छैनौँ भनौँ भने, किनभने हामीले चाहिँ निष्ठापूर्वक मैले भनिहालेँ, कहीँ पनि बेसी अक्सिजन चाहिन्छ, कसैलाई पनि चाहियो भने फोन मार्फत हामीले सुपरभाइजर विकी भाइलाई राखेको छौँ है। उहाँहरूलाई फोन आएपछि, हामीलाई फोन आएपछि हामीले उजागर गरेको नम्बरहरू उहाँहरूलाई एकदम तत्परता साथमा उहाँहरूलाई राति नै होस् 24 घन्टा हामी सेवा प्रदान गरेको छौँ, अक्सिजन दिएरदेखि लिएर कन्सन्ट्रेटरदेखि लिएर। मजाको कुरा के छ भने नगरपालिकालाई हरेक युएलबीमा म्युनिसिपालिटीमा एम्बुलेन्स हुनुपर्ने, तर हाम्रो पहाडी क्षेत्रको नगरपालिकामा एम्बुलेन्स भन्ने थिएन। त हामीले हाम्रो बोर्ड अफ काउन्सिलको टिमले नै आफैले आफ्नै क्षमता अनुसार, सरकारले दिएको होइन, क्षमता अनुसार नै एम्बुलेन्स एउटा गरेर मान्छेको जुन चाहिँ निड छ, जो आजको दिनमा एउटा भाइरल भएको थियो एउटा मिडिया प्रसारणमा 20,000 रुपियाँ लियो अरे भन्ने कसै एम्बुलेन्सले होइन, त्यो कुन प्रकारले लियो हामीलाई थाहा छैन। तर हामीले चाहिँ त्यस्तै दुःख नहोस्, किनभने कोरोनाको टाइममा कोभिडको कारण मान्छेको आर्थिक अवस्था त्यस्तै खतम छ, यसमा पनि वज्रपात हुन्छ, झन् अझै 20,000 रुपियाँ एउटा बडी लिएर आउनु। र यसमा हामीले एकदम फ्री अफ कस्ट हामीले एम्बुलेन्स दिएको छौँ बिमारीलाई ल्याउने या त पोजिटिभ चेक गर्नुलाई, किनभने जो एउटा चालक दाजुभाइले गाडी गुडाइरहेको छ है आफ्नो उसको लागि लाइफको आफ्नो जिन्दगी निर्वाह गर्नुको निम्ति, र उहाँहरूले पनि उहाँहरूको पनि जिन्दगी हो र उहाँहरूले एउटा कुनै रिस्क नलिएकोले गर्दाखेरि मान्छेहरूलाई हस्पिटलसम्म जानु, कोभिड टेस्ट गर्नुको निम्ति धेरै गाह्रो परिरहेको थियो नि त, गाडीहरू थिएन, वृद्ध अवस्थाको थियो, उहाँहरूको निम्ति हामीले एम्बुलेन्सको सेवा फ्रीमा है, लास बोक्ने शव बोक्ने गाडी हामी फ्रीमा, अक्सिजन कन्सन्ट्रेटर फ्रीमा, इभन हामी घरमा गएर कोभिड टेस्ट गर्ने काम धरी पनि हामीले गरिरहेको छौँ।
यो भ्याक्सिनलाई लिएर एउटा प्रश्न छ दाजु। भ्याक्सिनेसनको काम जिल्ला प्रशासन अनि यो कालिम्पोङ नगरपालिकाको तत्वाधानमा लगातार चलिरहेको छ, तर पनि धेरै मान्छेहरू अहिले भ्याक्सिनबाट वञ्चित छन्। अहिले निजी कतिवटा संस्थानहरूले पनि रकम भुक्तान गरेर भ्याक्सिनेसनको काम सुरु गरेका छन्। जति मान्छे अहिलेसम्म भ्याक्सिन लगाउन पाइसकेका छैनन् उनीहरूले प्रशासनतिर धैर्य देखाएर बस्ने हो कि उनीहरू अब निजी संस्थातिर जाने, तपाईँको के सल्लाह छ यसमा?
अब हेर्नुहोस्, आत्तिनु हुँदैन, भ्याक्सिन पर्याप्त हुँदाखेरि भ्याक्सिन लगाइदिनुहोस् न भनेर हात जोड्दा पनि भ्याक्सिन लगाउनु आएन मान्छेहरू है, त्यो हाम्रो गल्ती होइन। हेर्नुहोस्, र DM district magistrate office, CMH district hospital अनि नगरपालिकाको संयुक्त आयोजनामा यो भ्याक्सिनेसन भइरहेको छ। अनि एउटा गर्वको कुरो अस्ति भर्खरै तपाईँहरूले देख्नु भएको होला, नर्थ बेङ्गलमा प्रथम भ्याक्सिनेसन गर्नेमा हामीले एचिभमेन्ट पनि पाएको थियौँ है। त्यसले गर्दाखेरि हामी खुसी पनि थियौँ। अनि हामीले सक्दो चाहिँ हामीले भ्याक्सिनेसनको सेवा दिइरहेको छौँ। तर भ्याक्सिनेसन चाहिँ क्रिएट गरेर भ्याक्सिनेसन चाहिँ यहाँनिर छैन नि त। त्यो जुन चाहिँ हाम्रो भेल छ, जुन चाहिँ दबाई छ है, कोभिसिल्ड र कोभिसिल्ड हाम्रो कोभ्याक्सिन भन्ने होइन, त्यो भ्याक्सिन चाहिँ अब हामीलाई स्वास्थ्य भवन कलकत्तादेखि सिलगढीमा आउँछ, नर्थ बेङ्गल मेडिकल कलेजमा। त्यहाँबाट हाम्रो रेक्विजिसन अनुसार, खाँचो अनुसार हामीले उहाँलाई रेक्विजिसन पठाएपछि पनि त्यसमा पनि घटबड गरेर त्यहाँको स्ट्याटस हेरेर है उहाँहरूले दिने हुन्छ नि त। अहिलेको हालैमा पनि यो हप्ताको लागि 2000वटा मात्रै भ्याक्सिन आइरहेको छ।
अच्छा।
अब मान्छेले यत्रोले लगाइरहेको छ, 2000ले के होला है। अस्ति भर्खर 14-15 दिन अगाडि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टभरिमा 1,14,000 मान्छेलाई भ्याक्सिन लगाइसकेको थियो। कालिम्पोङ डिस्ट्रिक्टभरिमा, मैले म्युनिसिपालिटी भनेको होइन, फेरि म्युनिसिपालिटीको त के अरे 50,000 पनि पपुलेसन छैन त, यो चेयरम्यानले ढाँट्दैछ भन्छ फेरि है। तर यो चाहिँ डिस्ट्रिक्टको कुरा गरेको। अनि यत्रो मान्छेलाई भ्याक्सिन लगाइरहेको छु र जसले पाएको छैन उनीहरूलाई पनि हुन्छ, नहुने होइन, आत्तिलिनु हुँदैन। अनि एनजिओजहरूले पनि गरिरहेको छ, त्यो उहाँहरूको आफ्नो काम हो होइन, उहाँहरूले सेवा प्रदान गर्नु प्रयास गरिरहनु भएको छ, त्यो राम्रो कुरा हो, सराहनीय कुरा हो। तर त्यो भ्याक्सिनेसनमा चाहिँ के हुन्छ भने अहिले घडी तपाईँले हिजो मात्रै पनि एसियामा अलिकति डिस्प्युट भएको, भिडभाड भएको है, कुनै राजनीतिक दलले आएर डिएम म्याडमलाई एउटा ज्ञापन पनि चढाएको, भ्याक्सिन सुचारू रूपले हुनुपर्छ भन्ने कुरा है। यो पोलिटिक्स गर्नु हुँदैन हेर्नुहोस् है। अब किन भन्दाखेरि यो त सेवा हो नि, जनसेवा हो, यसमा पोलिटिक्स गर्नु हुँदैन। अब भिड देखेर त्यो मौका छोपेर त्यो ज्ञापन देखाएर त्यो चाहिँ राम्रो होइन। भ्याक्सिन चाहिँ किन आएको छैन त्यसले चाहिँ सरकारलाई चाप दिनुपर्छ, राजनीतिक दलले होइन। डिस्ट्रिक्ट मेजिस्ट्रेटको क्षमता छैन नि त भ्याक्सिन देऊ कि देऊ भन्नु जबरजस्ती। तर उहाँहरूले जुन अब एउटा राजनीतिक दल छ उनीहरूले बाहिर पनि लेख्नुपर्ने हो होइन, न कि यहाँको लोकल एडमिनिस्ट्रेसनलाई। आज भ्याक्सिनमा हेर्नुहोस्, तपाईँले भनिहाल्नु बाहिरको एनजिओजहरूले पनि गर्नुहुँदैछ, के ठिक छ छैन कि सरकारी निकायसँगै नै भर परेर बस्नुपर्ने, भर पर्दा राम्रो। हेर्नुहोस्, गभर्मेन्टले दिएको सरकारको सरकारी नै हो र त्यो फ्री अफ कस्ट हो। हेर्नुहोस्, अब बाहिर जाँदाखेरि उनीहरूले कति आफ्नो हिसाबले लिन्छ त्यो उनीहरूको लुकआउट हो, हाम्रो लुकआउट होइन होइन। कति चार्ज गर्छ त्यसमा हामीलाई भन्नु केही पनि छैन। तर हामीले चाहिँ फ्री अफ कस्टमा गर्दैछौँ र इच एन्ड एभ्री इन्डिभिजुअललाई भ्याक्सिन हुन्छ। जस्ट प्रायोरिटी चाहिँ हामीले त्यहाँनिर क्रिएट गरेको, because त्यहाँनिर मान्छेको भिड आएर एकैचोटि भिडमा प्रणामी स्कुलमा जस्तो भिड भएर मान्छे थिचाथिच खेदाखेद होइन, दुनियाँभरको भाइरल नहोस् भनेर चाहिँ प्रायोरिटी गरेको। र प्रायोरिटी गरेर हामीले धेरैवटा गऱ्यौँ नि त, हकर्सलाई गऱ्यो, रिटेलर्सलाई गऱ्यो, फिस भेन्डरलाई गऱ्यो, लेबरलाई गऱ्यो, माइग्रेन्ट लेबरलाई गऱ्यो, डक्टर्सलाई गऱ्यो, जति पनि गभर्मेन्ट निकायहरू छ उहाँको डिपेन्डेन्टदेखि लिएर स्टाफदेखि लिएर होइन सबैलाई गर्दै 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 जाँदैछौँ हामी। अब लास्टमा गएर हामीले 18 प्लसको मान्छेहरूको निम्ति जो बाहिर विदेश जाँदैछ, कसैलाई मेडिकलको लागि जानु हुँदैछ, कतिको इक्जाम एपियर गर्नु जाँदै हुँदैछ होइन, उहाँहरूलाई पनि हामीले त्यो प्रायोरिटीमा हालेर भ्याक्सिन दिँदैछौँ। र रहल व्यक्तिहरूको निम्ति चाहिँ अब हतारिनु परेन, उहाँहरूको लागि भ्याक्सिन एकदमै हामीले उपलब्ध गराउँछौँ। मैले अघि भनिहालेँ, रिक्वेजिसन पठाएको छौँ, त्यो अनुसार आउँदो हप्तामा हाम्रोमा भ्याक्सिन आजभोलिमा आयो भने हामी फेरि पनि भ्याक्सिन चालु गर्छौँ र जतिलाई चाहिँ उहाँलाई दिन्छौँ। तर एउटा कुरा चाहिँ विशेष याद गर्नुपर्छ, हामीले भ्याक्सिनेसन गर्दैछौँ भने सेकेन्ड डोजको लागि पनि सेड्युल तयार गरेको छौँ अनि प्लान छ हाम्रो। तर जस्तै अस्ति एकपल्ट तल छमेल मिलन क्लबको त्यहाँनिर भ्याक्सिन भयो, त्यहाँनिर लाउने फर्स्ट डोज लाउनेको सेकेन्ड भ्याक्सिन त्यहाँ हुन्छ कि हुँदैन? हेर्नुहोस् है, मजाको कुरा। प्रणामी मन्दिरमा आएर भिड बनायो, त्यो ब्लक वानको लागि थियो, नगरपालिकाको मान्छे पनि गएर भिड बनायो, पुरा भिड भयो। अब त्यो ब्लक वानको प्रोग्राम त्यहाँ गरियो त त्यहाँनिर प्रणामीमा लगाएको मान्छेहरूको जुन चाहिँ भ्याक्सिन लगायो त्यसको सेकेन्ड डोजको निम्ति चाहिँ प्लान छ कि छैन? अब प्लान चाहिँ छैन, त्यसले गर्दा नभएकोले गर्दाखेरि चाहिँ हिजो एसियामा भिड भएको समय पुगेर हो। र यसरी नै भोलिको दिनमा फर्स्ट डोज कुनै एनजिओजले लगायो अरे राम्रो गर्नुपर्छ, तर उहाँहरूले सेकेन्ड डोजको निम्ति पनि प्रिपेयर भएर चाहिँ गरिदिन चाहिँ म आग्रह गर्छु। हेर्नुहोस्, नत्र भनेदेखि चाहिँ फर्स्ट डोज यता गएर लगायो, सेकेन्ड डोजको लागि चाहिँ फेरि सरकारमा भिड आएर चाहिँ हामीले भ्याक्सिन पाएन भन्नु चाहिँ उचित हुँदैन।
यो अहिले बर्खाको समय छ। बर्खाको समयमा नगरपालिकाले सबभन्दा झेल्ने समस्या भनेको ड्रेनेज लगायत पहिरोबाट पनि पीडित हुन्छन् धेरै मान्छे। यति बेला नगरपालिकाले बर्खाको समयमा के कस्तो कुराहरूमा फोकस दिइरहेको छ? आपदा प्रबन्धनको कतिको व्यवस्था गरिएको छ नगरपालिकाबाट?
अब यस्तो त हामीले डिजास्टर म्यानेजमेन्ट हाम्रो ग्रुप पहिल्यै बनाएको टिम है। यो बर्खा आउनुभन्दा अगाडि नै भनिसकेको थियो, हामीले फेसबुकमा दिएकै पनि हो, मिडियामा पनि कभरेज गरेकै हो। र केही प्रब्लम पऱ्यो भने हामीले उहाँहरूको निम्ति हामीले फोन नम्बरहरू पनि उजागर गरेकै छौँ। हामीले हाम्रो एकदमै टिम तत्पर छौँ र तपाईँहरूले देख्नुहुन्छ कहीँ कतै हामीले साह्रै मिडियामा त हाम्रो आउँदैन, हामी नगरपालिकाको फेसबुकमा नै विशेष भर परिरहेको छौँ है। तरै पनि अब हामीले देखाउँछौँ अलिअलि हाम्रो एक्टिभिटिजहरू र जति सबै देखायो भनेदेखि त अब मिडियाले पनि कभर गर्नु सक्दैन जति हामीले काम गर्दैछौँ। हेर्नुहोस्, पहिलाको समयमा यो आपदाको विषयमा तारपोलिन बाँड्दाखेरि पनि पहिला हामी कमिसनर हुँदाखेरि पनि पहिलाको टाइम एउटा वार्ड काउन्सिलरको क्षमता अनुसार र वार्डमा एरियामा जति नै पऱ्यो जस 20वटा हुन्थ्यो। हामीले यहाँ डेली 200वटा बाँड्दैछौँ, डिफ्रेन्स यहाँ छ हो। अनि रिलिफको लागि हामीले भाँडाकुँडा, लुगाफाटा, रासिन पानी होइन, हामीले स्पेसल जिआर जस्तै चामल दिँदैछौँ। गाउँ त एकजनालाई 50 किलो चामल, 20 किलोदेखि यसो हेऱ्यो मान्छेलाई एकदम चाहिने छ 50 किलो दिँदैछु। आज पनि आह्वान गर्छु, कसैलाई चाहियो भने नगरपालिकामा आउनुहोस्, लिएर जानुहोस्, खुलस्त 50 किलो चामल लानुहोस्, 50 किलो गहुँ लानुहोस्, लुगाफाटा लानुहोस्, तारपोलिन तपाईँलाई 10वटा चाहिन्छ 10वटा दिन्छु, सिम्पल कुरा होइन। तर एउटा पनि लाग्ने नलाग्ने जग्गामा को मान्छे आएर चाहिँ दिँदो पो रहेछ भनेर चाहिँ यहाँ आएर चाहिँ त्यसको मौकाको फाइदा चाहिँ नउठाइदिनुहोस्। जसलाई जेन्युन छ उहाँलाई चाहिँ हामी दिनुलाई काम गरेको छौँ। अनि जुन चाहिँ पहिरोहरू जाने कुरामा 18 नम्बरमा अस्ति एउटा घर दबियो, एउटै डेक्ची मात्रै पायौँ हामीले, म स्वयं पुगेको त्यहाँनिर, त्यहाँको समाजको दाजुभाइहरू काउन्सिलर सबै आएर हामीले खट्यौँ, साफसुग्घर गऱ्यौँ। अनि त्यो जग्गामा हामीले अहिले उहाँलाई एउटा घरमा सिफ्ट पनि गरेर आएको छौँ। अस्ति लुगा फाटादेखि लिएर म्याट्रेस है सबै कुरा दियौँ हामीले, इभन के अरे ऐना धरिदियो, कोलगेट पेस्ट सबै दिएको छौँ है। उहाँको घर पनि अब हामी तत्काल सुरु गरिदिँदैछौँ। अनि धेरै जग्गामा पहिरो गइरहेको छ र उहाँहरूको पहिरो गएको जग्गामा चाहिँ उनीहरूको निजी जग्गा हो नि, त्यो चाहिँ प्राइभेट प्रोपर्टी हो। गभर्मेन्टले सबै निजी प्रोपर्टीमा चाहिँ सबको वाल लाउनु त सक्दैन है, तैपनि हामीले हेरेर चाहिँ त्यो जग्गामा पब्लिकलाई प्रब्लम हुँदैछ, प्राइभेट प्रोपर्टी हो, उसको आफ्नो निजी सम्पत्ति मात्रै बाँच्नुलाई चाहिँ त्यो पहिरो गएकोले गर्दाखेरि उसलाई बनाइदिनुपर्छ, त्यसमा हामी त्यति हेर्दैनौँ। तर त्यो पहिरोले गर्दाखेरि गाउँठाउँलाई बाटो हिँड्ने या त फुटपाथमा प्रब्लम भएको छ भने चाहिँ त्यहाँ चाहिँ हामी अवश्य नै एउटा भर्सक हामीले मेरो इन्जिनियर्सहरूलाई मैले भनेको छु, मेरो काउन्सिलरहरूलाई भनेको छु, सक्दो उनीहरूको निम्ति चाहिँ हामीले एउटा जुन चाहिँ अहिले डिजास्टर भइरहेको छ त्यसले गर्दाखेरि रेन ड्यामेजको स्किम अनुसार उहाँहरूको केही हदसम्म चाहिँ हामी सुरक्षा देवल चाहिँ लगाइदिने चाहिँ हामीले प्रबन्ध गर्छौँ भनेको छौँ। अनि त्यसको बादमा CA2 भन्छ, क्यालामिटिज एसेसमेन्ट भन्छ, त्यसमा उहाँहरूको केही पनि क्षति भएकोले फोटोहरू खिचेर चाहिँ हामीले गभर्मेन्टलाई पक्षमा पठाउँछौँ र गभर्मेन्ट पक्षबाट केही राहत अथवा केही रकमहरू चाहिँ उहाँले पाउनुहुन्छ।
यो अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि कालिम्पोङमा तपाईँको यो कार्यकालभित्रमा धेरैवटा मिनी पार्कहरू बनाउने काम भयो होइन, त्यो देखिएको कुरा हो। तर कति मान्छेबाट यस्तो खालको कम्प्लेन आइरहेको छ कि यो बनाइयो मात्र तर यसको मेन्टेनेन्समा केही पनि ध्यान दिएन, त्यहाँनिर तितेपाती उब्रिरहेछ कतिवटा ठाउँ भन्ने किसिमको गुनासो पनि मान्छेबाट आइरहेको छ। अनि यो बनाउनु त ठिकै कुरा हो, तर यसको मेन्टेनेन्समा तपाईँहरूले कति ध्यान दिनुभएको छ?
होइन, बनाउनु पनि ठुलो कुरा हो हेर्नुहोस्, किनभने कालिम्पोङ नगरपालिकाले यो एउटा एचिभमेन्ट भन्छु, 32वटा पार्क सानो ठुलो जे होस् त्यो ल्याएको हो यो बोर्डले। अनि 32वटा पार्क एकैचोटि अनुमोदन हुनु चाहिँ दिलगी कुरा होइन, होइन। अनि सानो ठुलो हामीले बनायौँ, त्यहाँ तितेपाती उब्रेको चाहिँ देख्ने, अनि त्यहाँ गएर त्यहाँको मजा लुट्ने, त्यहाँ गएर चाहिँ आफ्नो समय बिताउनु सक्ने, त्यो उब्रेको तितेपातीलाई चाहिँ हटाउनु नसक्ने चाहिँ अब अलिकति दिमागको कुरा हो होइन, आफ्नो मानसिकतामा डेभलप गर्नुपर्छ। एउटा निकायले नगरपालिकाले सबै कुरा गर्नु भ्याउँदैन र सबैले नै आफू आफू पनि आएर चाहिँ अगाडि बढेर चाहिँ आफ्नो सम्पत्ति हो नि त, नगरपालिकाको सम्पत्ति होइन नि त, चेयरम्यानको निजी सम्पत्ति होइन, त्यो पब्लिक प्रोपर्टी हो। सो पब्लिक प्रोपर्टीमा त्यहाँ उहाँले त्यो बेनिफिट हुँदैछ भने त्यहाँ के प्रब्लम हुँदैछ भने सक्ने कुरा त उहाँले पनि सहयोग गर्यो भने चाहिँ त्यो त उत्तम हो। हेर्नुहोस्,
अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि हाउस फर अल स्किम जुन चाहिँ कुरा छ, यसमा तपाईँहरूले कतिवटा घर बनाइसक्नुभयो अहिलेसम्म तपाईँको कार्यकालभित्रमा?
17-18मा 300वटा पास गरेको हो हामीले होइन। हुनु त यो 15-16देखि भएको थियो, तर पहिला पहिला भएन। 17-18मा 300वटा हो, 18-19मा पनि 300वटा हो, 19-20को 650वटा, तर त्यसको रेजिस्टर भयो, एप्रुभ भएको हो। गभर्मेन्टले यो भोट आयो, घरि त कोभिड आयो, यसले गर्दाखेरि उनीहरूले फन्डको राम्रोसँगले हिसाब मिलाउन सकेको छैन। सेन्ट्रल र स्टेटको आफ्नो आफ्नो सेयर छ, त्यो सेयरलाई मिलाएर चाहिँ हामीलाई पैसा हामीलाई दिने हुन्छ, फन्ड रिलिज गर्ने हुन्छ। र त्यसले गर्दाखेरि 19-20को 650वटा चाहिँ घर बिचराहरूले पर्खिरहनु भएको छ। हामीले पैसा पनि तिर्यो, हाम्रो कन्ट्रिब्युसन 25,000 तिर्नुपर्छ, मैले 5,000 तिरिराख भनेर चाहिँ त्यसरी मैले सुविधा दिइरहेको छु। गभर्मेन्टले चाहिँ 25,000 पहिल्यै तिर भन्छ, आफ्नो कन्ट्रिब्युसन। त्यो 25,000 पनि आफैले नै चलाउनु पाउँछ, म्युनिसिपालिटीको एकाउन्टमा हुँदैन, निजी आफ्नो खाता हुन्छ होइन। र त्यसमा चाहिँ 19-20 को चाहिँ अहिलेसम्म स्टार्ट गर्नु सकेको छैन, हामीले पत्रचार गरिरहेको रहेछ। तर 18-19 र 17-18 दुईवटामा चाहिँ त्यसमा चाहिँ 300-300 वटा हो र 17-18 को 300 वटा नै प्रायः प्रायः कम्प्लिट भइसकेको छ, कतिजनाको अलिकति भएको छैन। र 19-20 कोमा पनि धेरैजनाको घरहरू चाहिँ रेडी भइसकेको छ। मोटामोटी 145 वटा घरहरू कम्प्लिट पनि भइसकेको छ 18-19 को पनि।
यो हाउस फर अल स्किमलाई लिएर एउटा गम्भीर आरोप नगरपालिकालाई लागेको छ कि नगरपालिकाले भाइ भतिजावादलाई बढावा दियो या त आफ्नै पार्टीको काडरहरूको मात्रै घर बनाउने काम गर्यो, सायद आरटिआई पनि फाइल भइसकेको छ। यसको जवाब तपाईँले दिनुभयो कि भएन र तपाईँको जवाब के हुन्छ सार्वजनिक गरिदिनुहोस्।
हजुर, दिएको होइन, हामीले दिएको नि, सोध्ने उहाँको एकदमै आफ्नो राइट छ होइन। गणतन्त्रमा जसले पनि आफ्नो सोध्नु सक्छ, भन्नु सक्छ, आरटिआई गर्नु सक्छ। हामी खुल्ला छौँ नि, हामी क्लियर छौँ र हामीलाई डर पनि छ र हामीले ओपन पनि भनिदिन्छौँ। उहाँले सोधेको अनुसार हामीले एन्सर दिएको छौँ होइन। यति हो नाम टोटल उनीहरूले जे जे नाम आएको थियो हामीले नाम दिएनौँ। किनभने चाहिँ जुन जग्गामा आरटिआई भयो नि 300 वटालाई तपाईँले भाग गर्नुहोस्, एउटा वार्डमा 13वटा पर्छ, 23वटा वार्ड छ नि त, बुझ्नुभयो। अनि पहिलो चरणमा चाहिँ उहाँहरूले पार्टीगतको कुरा गर्छ भने त्यो जग्गालाई चाहिँ पहिल्यैदेखि हाम्रो विपरीतको पार्टी भनेर चाहिँ हामीले चिन्हित गर्छ। कालिम्पोङले चिन्थ्यो अब त्यो जग्गालाई, त्यो वार्डलाई। तर पनि हाम्रो उदार हृदय हेर्नुहोस्, हाम्रो मान्छेको हो नि त होइन, मेरो लागि होइन, मेरो गोजीको त्यो पैसा दिएको होइन, सरकारले दिएको सहुलियत हो होइन। त्यसको निम्ति चाहिँ पहिलो चरणमा 17-18 चाहिँ 10वटा घर चाहिँ हामीले कम्प्लिट गरेको छौँ। त्यो एकदम नाम चाहिन्छ भने नाम बताइदिन्छु म। 18-19मा पनि 13वटै पाउनु पर्ने हो नि त, किनभने 300वटा हिसाब हो नि त होइन। त्यहाँ हामीले 26वटा देख्छौँ हेर्नुहोस् है। अनि त्यहाँनिर भाइ भतिजावाद गऱ्यो हामीले, त्यो वार्डलाई गरेनौँ नि होइन। अनि 19-20मा चाहिँ हामीले 48वटा घर हालिदिएको छौँ होइन। गभर्मेन्टले भोलिदेखि थाल भन्यो भने त्यो थाल्छ 48जना घर। अनि त्यहाँनिर पार्टीको क्याडर हो भनेदेखि जसले कम्प्लेन गरेको उसकै घरको माथि चाहिँ एउटा लठेप्रे मान्छे छ, जसले बोल्नु पनि सक्दैन, कान पनि राम्रो सुन्दैन, उसकै आँगनको अगाडि घर बनाइदिएको छ। त्यो कुन चाहिँ पार्टीको हो अन्त? भाइ भतिजावाद ऊ को चेयरम्यानको छोरा हो, चेयरम्यानको बाउ हो कि काउन्सिलरको दाजुभाइहरू हो पनि होइन त्यो होइन। र पार्टीवादको कुरा नगरौँ। हेर्नु, हामीले नगरपालिकाले जहिले पनि कुनै पार्टी, धर्म, जात केही पनि छुट्याएको छैन। जो पनि आउँछ रेकर्ड हो, सबैलाई हामीले त्यही सम्मान दिन्छौँ, उहाँको निम्ति हामी काम गरेको हुन्छौँ होइन। र अझै उहाँहरूले अर्को आरोप पनि लाउँछ फेरि, यो त सरकारले दिएको हो नि त होइन, म्युनिसिपालिटीले थोरै दिएको। हामीले कहाँ म्युनिसिपालिटीले दिएको भनेको छौँ, सरकारले दिएको, अभियसली सरकारले दिएको नि होइन। तर हामीभन्दा अगाडि पनि बोर्ड थियो नि त, स्किम त 15-16देखि भएको नि त, 15-16 15-16 16-17 चाहिँ किन भएन? त्यस्ताको पार्टी त उनीहरूकै थियो, उनीहरूकै चेयरम्यान थियो, उनीहरूकै भाइस चेयरम्यान थियो। अनि त्यति बेला चाहिँ किन ल्याउनु सकेन सरकारले दिएको सहुलियत? अनि हामी आएर चाहिँ कसरी लिएर आयो है? र लिएर आएर पनि पार्टीबाजी हामीले गरेको छैनौँ। पार्टीबाजी हामीले होइन, उहाँहरूले गर्नुहुँदैछ। र उहाँहरूको मानसिकता नै यो छ कि हामीले चाहिँ नराम्रो है सुन्नुमा आउँछ, हाम्रो पनि टर्न आउँछ नि। अब टर्न आउँछ त टर्न आउँछ नि, अन्त चेयरम्यानको एउटा टेन्युर हुन्छ 5 वर्ष, एमएलएको 5 वर्ष हुन्छ। हाम्रो मेमा सकिन्छ, मार्चसम्म हामी सकिन्छ होला योपालि 22मा होइन। अनि मेमा जो चेयरम्यान छ उसको टर्न आउँछ नि, अनि टर्न आउँछ, टर्न आउँदा ऊ आएर बस्यो भने उसले चलाउँदा राम्रो होइन। अझ योभन्दा बेसी बेसी उत्तम उत्तम प्रगति गरेर सरकारको सरकारी सहुलियत ल्याएर गर्नु सक्यो भनेदेखि त हामी एकदम खुसी छौँ, धन्यवाद दिन्छौँ नि, उसको पछि हामी हिँड्छौँ।
कालेबुङको एउटा गाडे घाउ छ मैला व्यवस्थापनलाई लिएर, कालेबुङ नगरपालिकाले यसलाई कसरी हेरिराखेको छ र यो मैला व्यवस्थापनको निम्ति कस्तो किसिमको कामकाज अहिले नगरपालिकाबाट भइरहेको छ?
हजुर, यो गाडे घाउ साह्रै ठुलो कुरा हो है। यसको निम्ति धेरैवटा बोर्ड झन्डै झन्डै ढल्नु पनि पर्यो, पहिलाको नगरपालिका बोर्डहरू धेरै साह्रो परेको। र यो गाडे घाउ चाहिँ उब्जनी गर्ने को हो भनेर खोट्यायो भने आज भन्यो भने अप्ठ्यारो है, तर अब सत्य त लुक्दैन, तर पनि म अहिले भन्न चाहन्न। र यो गाडे घाउलाई चाहिँ निमित्यान्न पार्नुलाई चाहिँ नगरपालिका कालिम्पोङले चाहिँ हाम्रो बोर्डले चाहिँ के गरेको थियो भने हाम्रो नर्थ बेङ्गलभरिमा भनौँ, सायदै वेस्ट बेङ्गलमा पनि भन्न चाहन्छु म, किनभने मैले देखेको छुइनँ, कहीँ पनि रिपोर्ट छैन। इभन गुवाहाटीमा छ है, तपाईँको साउथमा त लटरम्मै छ, मुम्बईमा छ। यो मैला व्यवस्थापनलाई एनजिटीको जुन चाहिँ एउटा भर्सन आएपछि यसलाई मैलालाई डम्प गर्नु निषेध गरिन्छ, जलाउनु निषेध गरिन्छ, यसलाई व्यवस्था गर्नुपर्छ, प्लान्ट एन्ड मेसिनरी लाउनुपर्छ भन्ने एउटा भर्जन जारी गरेको छ नि त। त्यो अनुरूप अब सबैको एकैचोटि निमेट्याउन पार्ने अब सरकारले भन्ने साथ यो हुने सम्भव पनि छैन, किनभने त्यो सबै चिज हुनु पनि पर्यो। र यसमा हामीले खोज्दा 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 लास्टमा गएर जुन चाहिँ साउथमा हामीले गएर वेस्ट डिस्पोजल मेसिन जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले सेग्रिगेट गरेर प्लास्टिक वेस्टलाई हामीले यहाँबाट हामीले गुजरातको एउटा नेप्रा कम्पनी छ त्यहाँ पठाउने गर्छौँ, हेर्नुहोस्, फ्री अफ कस्टमा है। र रहल जति पनि ड्राई वेस्ट छ त्यसलाई जलाउनुको निम्ति चाहिँ हामीले वेस्ट डिस्पोजल मेसिन यहीँ आइसिआइसी ब्याङ्कको अगाडि लगाएको छौँ। अनि त्यसलाई धेरैले संज्ञा दियो कि नगरपालिकाले अब रकेट उडाउनु आँट्यो भनेर है। हाम्रो मान्छेलाई मजा लाग्छ, कालिम्पोङले एचिभ गरेको कुराको प्रशंसा अरूले गर्छ, देश विदेशबाट गर्छ, तर हाम्रै यहाँको मान्छेले चाहिँ त्यसलाई एउटा क्रिटिसाइज गर्ने मात्रै गर्छ है। र मैला व्यवस्थापनमा हामीले यो बोर्डले चाहिँ भालुखोपमा जुन चाहिँ तल लाँदैछौँ नेवार गाउँमा, त्यहाँबाट पनि हामीले हटाउनुलाई नै हामीले प्रयास गरिरहेको छौँ। र हाम्रो यो बोर्ड रहन्जेल नै यो एउटा मिसिन चाहिँ एउटा हामीले एज अ ट्रायल बेसिसमा जिटिएबाट अनि थापाज्यूले नै फन्डिङ गर्नुभएको थियो पहिला उहाँ चेयरम्यान हुँदा, र यसलाई हामीले यहाँ इन्स्टल गरेको छौँ र सक्सेसफुल्ली रन पनि छ। तर कालिम्पोङको यत्रो ह्युज गार्बेज छ, यसलाई एउटा मेसिनले सक्दैन। त्यसले गर्दाखेरि अझै हामीले दुईवटा मेसिन हामीले डिमान्ड गरिसकेको छौँ, त्यो मोटामोटी रेडी भएको छ, अब ल्याएर त्यसलाई इन्स्टल गर्नु र त्यसको पेमेन्ट बाँकी छ। र तिनवटा मेसिनले काहीँ न कतै कालिम्पोङको अहिलेको प्रेजेन्ट सिचुएसनलाई चाहिँ कन्ट्रोल गर्नु सक्छ। साथसाथमा त्यो चाहिँ डिग्रेडेबल वेस्ट छ, त्यसलाई चाहिँ अब तपाईँलाई मल बनाउने कुरा है, पहिलाको बोर्डले भर्मी कम्पोज बनाउने एउटा सिस्टम बनाएको थियो, त्यो फेल्योर भयो। बट हामीले चाहिँ के गर्दैछौँ भने एउटा 5वटा च्याम्बरको एउटा ठुलोबाट एउटा कन्टेनर छ, त्यो जापान टेक्नोलोजीको हो, त्यसलाई पनि हामीले हेरेको छौँ, त्यसको कोटेसन मागिरहेको छौँ। त्यो भयो भनेदेखि चाहिँ कुनै धुवाँ, कुनै पल्युसन, कुनै गन्ध अर्डरलेस होइन, भित्रभित्र नै त्यसलाई सेग्रिगेट पनि गर्नु पर्दैन, सेग्रिगेसन पनि अटोमेटिक त्यहाँ छ, ड्राई पनि त्यहीँभित्रै छ, क्रसिङ पनि त्यहाँभित्रै गरेर त्यसलाई मल बनाएर निकाल्ने, 6 दिन बादमा मल बनाएर पाउडर बनाएर निकाल्ने एउटा प्रक्रिया, एउटा सिस्टम बनाएको रहेछ। त्यो माथि हामी आकर्षित भएको छौँ र त्यसको निम्ति पनि हामी व्यवस्था गर्दैछौँ। र लाग्छ हामीलाई हाम्रो बोर्ड रहन्जेलसम्ममा चाहिँ यो मार्च महिनासम्ममा चाहिँ हामीले यो दुईवटा मेसिन इन्सिनेटर र यो गिलो वेस्ट जुन चाहिँ वेट वेस्ट छ यसलाई चाहिँ टुङ्गो लाउनुलाई चाहिँ हामीले कालिम्पोङको प्रेजेन्ट सिचुएसनसँग जुझ्नको निम्ति चाहिँ गार्बेजको चाहिँ ठुलो समस्यादेखि चाहिँ हामी अलिकति पार लाग्छौँ कि भन्ने चाहिँ हामीले सोचिरहेको छौँ।
कोभिडको समयमा कोभिडको कारणले गर्दाखेरि कति मान्छेहरूको ज्यान पनि गयो।
हजुर
उहाँहरूको जुन चाहिँ लास जलाउने जुन चाहिँ प्रक्रिया छ त्यो कालेबुङदेखि अलिकति केही टाढा लगेर जानुपर्ने अवस्था, आफन्तजनहरूले त्यो लासलाई हेर्नु नपाउने अवस्था, त्यस्तो अवस्था बिचमा कालेबुङ नगरपालिकाले यो लास जलाउने कामकाजलाई कसरी हेऱ्यो या कसरी काम गर्यो यसमाथि?
हजुर हजुर। यो कुरालाई चाहिँ हाम्रो पहिला बोर्ड रहँदाखेरि हामी पहिला बोर्डमा पनि थियौँ है, मेम्बर अफ काउन्सिलमा थियौँ हामी म्युनिसिपालिटीमा, र त्यति बेला नै यो चाहिँ प्रोजेक्ट पास भएको हो, त्यति बेला कोभिडको कुरा थिएन। त त्यति बेला हाम्रो बोर्डले चाहिँ आँट गरेन, यसलाई चाहिँ बत्ती बेसी तान्छ, हामी पहिला सोचिहाल्छौँ, नेगेटिभ बेसी सुन्छौँ होइन, केही देखेको हुँदैन, नेगेटिभ बेसी गर्छौँ नि त। मैले अघि भनिहालेँ रकेट ल्यायो भन्ने होइन, त्यो रकेट कसरी ल्यायो, गर्नेले अनुसन्धान गर्ने मान्छेले कति साह्रो पर्यो, त्यो यो आजको यो फर्मेसन आएर यसले वेस्ट डिस्पोजललाई नियन्त्रणमा ल्याउँदैछ, त्यो ठुलो कुरा हो। तर त्यसलाई रकेटको संज्ञा दियो क्या। त्यस्तै नै यो मिसिनमा पनि हामीले अबै हुँदैन, म आफै पनि थिएँ त्यति बेला, बै बत्तीको बिल बेसी आउँछ, म्युनिसिपालिटी डुब्छ, स्यालेरी त दिनु सक्दैन भन्ने कुरा थियो क्या। तर आज आएर टाउकोमा भार पऱ्यो र त्यति बेला चाहिँ हामीले डिसाइड गऱ्यौँ यसलाई अरू एजेन्सीलाई दिउँ, अरू डिपार्टमेन्टलाई ह्यान्डल गर्नु दिउँ र ह्यान्डओभर गरौँ भन्दा चाहिँ पिडब्लुडीसँग कुरा गर्दा पिडब्लुडीले ठिकै छ हामी एक्जिक्युट गर्छौँ भन्यो र पिडब्लुडीको थ्रुबाट टेन्डर भएर त्यो बनियो, बनाउनु थाल्यो र हाम्रो टेन्योरमा भाग्यवश त्यो रेडी भयो र त्यसलाई फेरि हामीलाई ह्यान्डओभर भयो है। ह्यान्डओभर भएपछि त्यसलाई सञ्चालन गर्नु सबभन्दा ठुलो कुरा। हात्ती त जङ्गलबाट बच्चा के मिठो राम्रो रहेछ भनेर चोरेर ल्याउनु, लुकाएर ल्याउनु सक्छ नि, पाल्नु धेरै गाह्रो पर्छ नि त होइन, त्यही सोचेर पहिला गरेनौँ। तर हामीले चाहिँ यसो सोच्यौँ, हामीले चाहिँ अहिलेको कोभिडको टाइममा सौडङ्गी जलपाइगुडी डिस्ट्रिक्टमा लगेर लास लगेर जानुपर्छ, एम्बुलेन्समा 20-25 हजार लिन्छ अरे भन्ने सुन्न पाइरहेछ, मान्छेले बडी देख्नु पाउँदैन होइन, आफन्तजनक गेटदेखि बाहिर 500 मिटर अगाडि बसेर बडी लगेर गएको छ, भित्र लगेको छ, कसको अस्तु लिएर आउँछ त्यो थाहा हुँदैन। त्यो एउटा सेन्टिमेन्ट ल्याएर चाहिँ हामीले गर्नुपर्छ भने चाहिँ यसलाई चाहिँ भालुखोपमा जुन चाहिँ निर्मित थियो त्यसको नाम बैतरणी भनेर गभर्मेन्टले नाम घोषित गरेको छ। अनि त्यहाँनिर चाहिँ अन्त हामीले ह्यान्डओभर लिएपछि यसलाई फेरि मेसिनरी आइटम ठिक छ कि छैन, लास जलाउनु क्षमता छ कि छैन, सक्छ कि सक्दैन, इलेक्ट्रिफिकेसन ठिक भयो कि भएन, सब चेक गर्दा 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 टेक्निसियनहरू ल्याएर एक महिना लाग्यो हामीलाई रेडी गर्नु। अहिले हिटिङ एकदम च्याम्बर एकदमै हिट भएर रेडी छ है। यसलाई हामीले प्रकाशमा ल्याउनु ट्राई गऱ्यो, दुर्भाग्यवश यस्तो ठुलो एउटा एचिभमेन्ट है दार्जिलिङ खरसाङ मिरिकमा छैन है, कालिम्पोङले हत्याउनु सकेर यसलाई सञ्चालनमा ल्याएको छ, यो मिडियामा त्यति साह्रो प्रकाशित भएन, दुःखको कुरा। अनि यो चिजलाई चाहिँ हामीले कोभिडमा मरेको व्यक्तिहरूको निम्ति चाहिँ हामीले एउटा उहाँको सुविधाको निम्ति चाहिँ यहाँनिर जलाउने एउटा सिस्टम रेडी गरेको छौँ। अनि नन कोभिडलाई पनि हामी जलाउँछौँ अभियसली, कोभिडलाई मात्रै भन्ने होइन। अनि एउटा मजाको कुरा, जहाँनिर एम्बुलेन्सको सेवामा 20,000 लाग्दैछ हामी फ्री अफ कस्ट। हेर्नुहोस् है, जहाँनिर लास जलाउँदैछ त्यहाँ कति लिन्छ त्यो मलाई थाहा छैन, तर कालिम्पोङ नगरपालिकाले बङ्गालभरि नै सोम्यव्याति भन्ने स्किम छ, जो मान्छे गुज्रेर गर्छ उसको दाह संस्कार गर्नलाई दौरा पानी किन्नुलाई चाहिँ 2000 सरकारले दिएको हुन्छ, त्यो पैसा हाम्रोमा छ र कोही पनि खसेपछि उहाँहरूको हामी 2000 दिन्छौँ। त्यही 2000 चाहिँ तल गएर दिनुपर्छ। त्यो 2000 मतलब त्यो त फ्री अफ कस्ट भयो। फ्री अफ कस्टमा हामी लास जलाउने जग्गा बनाइदिएको छौँ। तर अभाग्यवंश भनौँ या भाग्यवंश भनौँ है, बनाएको र हामीले त्यसलाई स्टार्ट गरेको र हिटिङ च्याम्बर गरेर रेडी गरेको यत्रो दिन भयो। मैले फेसबुकमा हालेको झन्डै झन्डै 20 दिन भयो, एउटै बडी पनि त्यहाँ आएको छैन। हो, यो राम्रो पनि हो एउटा नजरले हेऱ्यो भने, नराम्रो पनि लाग्छ, किनभने त्यो हिटिङ भइरहेको छ, त्यो हिटिङ च्याम्बरलाई अफ गऱ्यो भने अफ गरेर चिसो हुनु मात्रै एक हप्ता लाग्छ। फेरि लास्ट ल्यालो इमर्जेन्सी अन गरेर हुँदैन, 3 दिन 72 घन्टा लाग्छ। त्यसले गर्दा त्यसलाई जल्नु दिइरहनुपर्छ, तताइरहनुपर्छ।
लगातार चलिरहनु पर्यो।
अनि मिटर चाहिँ म्युनिसिपालिटीको बढेको बढेकै छ होइन। तर पनि हामी सेवाको निम्ति चाहिँ हाम्रो मान्छेलाई परेको बेलामा हामी अघि छौँ र फ्री अफ कस्टमा हामीले यो एउटा सुविधा प्रदान गरेको छौँ।
दाजु, अब हामी केही राजनैतिक यो गतिविधिलाई लिएर पनि कुरा गर्नु चाहन्छौँ। त्यसभन्दा अगाडि तपाईँले कालेबुङ नगरपालिकाले अब आफ्नो कार्यकाल खतम गर्नुभन्दा अगाडि के के कुरालाई लिएर प्लान गरेको छ, तपाईँहरूको फ्युचर प्लान के छ त्यो बताइदिनुहोस् न।
कुनै पनि निकाय हेर्नुहोस्, 5 वर्षको समय दिन्छ। 5 वर्षको समयमा कोही पनि बोर्ड आयो भने कलकत्ता गएर डिपार्टमेन्ट चिन्नु र एउटा फ्लेक्सिबल हुनुले 2 वर्ष लाग्छ। रह्यो 3 वर्ष, घरि कोभिड, घरि के, घरि इलेक्सन, घरि पार्टी बदली, त्यसले गर्दा यहाँनिर डेभलपमेन्ट हुनु साह्रो। र पनि हामी भाग्यमानी ठान्छौँ, केही गर्नु सक्यौँ। र यही बिचमा चाहिँ अब हामी अलिकति दुर्भाग्य पनि छ हाम्रो, के भन्दाखेरि हाम्रो प्रयासमा भनौँ सबैले देख्छ, लाटालुटीलाई धेरैले यहाँनिर एनजिओजहरूले सहायता पुऱ्याइरहनु भएको छ, खाना दिनुभएको छ, सेल्टर दिइरहनु भएको छ, दुःख गरिरहनु भएको छ है, उनीहरूलाई नुहाइधुवाइ गरिरहनु भएको छ, उहाँहरूको आफ्नो एउटा कर्तव्य निर्वाह गरिरहनु भएको छ एनजिओजले। तर सरकारी निकायले पनि पहिल्यैदेखि यो स्किम थियो, तर पहिलादेखि गरिएन, हामी आएर गऱ्यौँ। र सेल्टर फर तपाईँको होमलेस है, जसको घरै छैन, लाटालुटी भएर बसिरहेको छ, बाटोमा रोड साइडमा छ, बेगरहरू छ, हो उहाँहरूको निम्ति सरकारले एउटा स्किम लन्च गरेको धेरै हो अगाडि, र हामीले चाहिँ यसलाई खोजेर ल्यायौँ। त्यो स्किम पास पनि भएको छ है, तर त्यसको निम्ति बनाउनुको निम्ति जग्गा पाएको छैनौँ। पहिला नगरपालिकामा मैले भनिहालेँ, धेरैवटा जग्गा नगरपालिकाको नगरपालिकाको भनेर देखिरहेको छौँ हामीले पनि, यो त हाम्रो नगरपालिकाको जग्गा भन्छौँ, तर अहिलेसम्म सेटल भएको छैन रहेछ, पोजिसनमा मात्रै छ। त्यसले गर्दाखेरि स्किमै पास भएर आउँदाखेरि पनि त्यो सेटल नभएको, खतियान नभएकोले गर्दाखेरि त्यो जग्गामा हामीले त्यो प्लान कुनै पनि स्किम हामी लन्च गर्न सकेका छैनौँ। र यो एउटा पास भएको एउटा राम्रो चिज थियो, जो चाहिँ लाटालुटीहरू माग्नेहरू हुन्छ है, जसको घर छैन, घरविहीन छ, उनीहरूलाई खानापिना उनीहरूको सबै हेर्नुको निम्ति एउटा राम्रो चार तले भवन बनिन्छ, त्यो स्किम पास गरेको छु होइन, तर त्यसलाई इम्प्लिमेन्ट गर्नु सकेको छैनौँ। त्यो एउटा फ्युचर प्लान थियो, तर अब जग्गाको निम्ति हामीले गरिरहेको छौँ। नगरपालिकाले एउटा जग्गा हेरेको छ, त्यो जग्गामा हामीले कागजपत्र चलाउँदैछौँ, भयो भने हामीले गर्नु सक्छौँ होला, त्यो हामीले रेडी गर्नु सक्छौँ सक्दैनौँ, तर हामी स्टार्ट चाहिँ गरेर छोडिदिन्छौँ होइन। अर्को तपाईँको कसैको घरै छैन, होमलेस, मतलब होमलेस तपाईँको यो एउटा बेगरको लागि भयो, तर अर्बन पुवरको लागि पनि छ। नगरपालिका क्षेत्रमा जसको घरै छैन, एक डेसिमल जमिन पनि छैन र किरायमा बस्नु पर्दैछ, र अथवा विधवा छ, सोर्स अफ इन्कम छैन, ऊ एक्लै विधवा छ, उसको निम्ति पनि चार तले भवन बनाउने पास गरेको छौँ हामीले सरकार पक्षबाट, सुडाबाट होइन। अनि यो अर्बन पुवर भनिन्छ त्यसलाई, स्किमलाई चाहिँ, र त्यसको लागि पनि आफ्नो नगरपालिका आफ्नो निजी जमिन चाहियो, खतिनु भयो। र यसको निम्ति 50 डेसिमल एउटा जग्गामा हामीले हेरिसकेको छौँ र त्यो जग्गाको पैसा रुपियाँ पनि तिरेर हामीले रेजिस्ट्रेसनको लागि हामी गरिरहेको छौँ। र त्यो भयो भनेदेखि चाहिँ त्यो दुईवटा स्किम हामी त्यो गरेर हाम्रो मान्छेहरूको निम्ति धेरै उपकारी काम हुन्छ। र त्यो साथमा जुन चाहिँ पार्किङको कुरा छ, ठुलो समस्या, त्यो पार्किङको लिएर चाहिँ हामीले डिपिआर सब्मिट गरेको छौँ सरकार पक्षलाई। त्योभन्दा चाहिँ अरू जग्गा भेटिएन मैले हेर्दाखेरि, तर मेरो आँखाको नजरमा नलुकेको जग्गा संसार हाम्रो कालिम्पोङको सबैले नै देखिरहेको जग्गा 15 अगस्तमा भिड हुन्छ, एउटा स्टेडियम छ, त्यसको ग्यालेरी जुन चाहिँ ब्याक साइड छ नि, त्यहाँनिर त्यो जुन चाहिँ अहिले हामीले मैला व्यवस्थापन गर्दा गर्दै पहिलाको बोर्ड मैला त्यो बाटोभरि थियो, हामी आएपछि स्ट्याचु बनाएर सानो पार्क बनाइदिएको छु होइन, डेभलपमेन्ट, सानो डेभलपमेन्ट। त्यो जग्गादेखि चाहिँ लिएर तपाईँको डल्लै भिआइपी ग्यालेरीको माथि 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 गएर चाहिँ गान्धी गेटसम्म त्यो राम्रो जग्गा छ है। त्यो माथि चाहिँ ओभरब्रिज टाइपको, त्यो माथि दुई तले पार्किङको चाहिँ हामीले पठाएको छौँ, जसमा 150वटा गाडी सानो ठुलो बस्न सक्छ, ट्रक र बस होइन, तर अब जुन चाहिँ स्पेसियो, स्कर्पियो, बोलेरोहरू छ र ट्याक्सी गाडीहरू छ, त्यसमा 50वटा बाइक टु विलर्सको पनि प्रावधान भएको, त्यो एउटा क्षमता रहने हामीले सरकार पक्षलाई एउटा पार्किङ समस्यालाई हेरेर पनि त्यो गरेको छौँ। सम्भवित अब त्यो पास भएर आयो भनेदेखि त हामी अवश्य नै त्यो काम गरेको हुन्छौँ।
अच्छा, रवि प्रधान नगरपालिका अध्यक्ष हुँदाखेरि काम भएन भन्ने चाहिँ कालिम्पोङमा धेरै कम्ती मान्छे छ।
धन्यवाद।
तर यो जब चुनावको अब राजनीतिको कुरा आउँछ दाजु होइन, नगरपालिका क्षेत्रमा योपालि विधानसभा चुनावमा तपाईँको पार्टीको पक्षमा ज्यादा भोट गएन, यसको कारण के जस्तो लाग्छ तपाईँलाई?
कारण चाहिँ एउटै लाग्छ मलाई, योपालि बीजेपीको वेब थियो भारतभरि नै है, अनि त्यसले गर्दाखेरि योपालि धेरैको सुनेको हामीले, हाम्रै पार्टीको पनि म कुरा गर्छु, कतिजनाले त हामी पनि उता लाग्नुपर्छ क्या भनेको पनि सुनेको। हेर्नुहोस्, म त क्लियर भनिदिन्छु, हेर्नुहोस्, भोलि मलाई पार्टीले सोकोज गर्छ भने पनि मेरो त स्ट्रेट कुरा हो, किनभने जे सुने मैले त्यो भनेको होइन। पक्का कुरा हो, मैले मनसाई बनाइनँ, म चाहिँ जान्छु भनेर सोचिनँ, म जुन पार्टीमा छु त्यसमै बस्छु, अहिले पनि भन्छु, अडिग छु होइन। जसले भने त्यो कुरा मैले प्रश्न गरिदिएको होइन। यो वेब भएकोले गर्दाखेरि कलकत्तामा पनि, अब दिल्लीमा त छँदैछ सरकार, कलकत्तामा पनि 100% हुन्छ भन्ने कुरा चाहिँ कलकत्तामा पनि त्यही थियो हल्ला। त्यसले गर्दा नेताहरू, ठुल्ठुलो नेताहरू होइन, टिएमसीको ठुल्ठुलो नेताहरू पनि यता र उता भागिरहेको थियो नि त। अनि त्यसले गर्दा यो प्रश्न थियो, यहाँ पनि साँच्चै जित्छ, फेरि यहाँ अमित शाह जस्तो आएको है, लु पक्का हो भन्ने भएकोले गर्दाखेरि चाहिँ अब यसमा अलिकति नगरपालिका क्षेत्रबाट, सहरी क्षेत्रबाट भोट अलिक कम्ती पायो। तर मजाको कुरा चाहिँ, खुसीको कुरा चाहिँ के हो भने चेतना र मानसिकता डेभलप भएको चाहिँ 15 र 16 जहाँनिर चाहिँ पार्टीबाजीको कुरा गर्थ्यो, त्यहाँनिर चाहिँ हाम्रो पार्टीले जित्यो फेरि। यो त मिराकल भयो नि त। अनि राम्रो भोटले पनि जित्यो फेरि होइन। यसरी नै चाहिँ अरू वार्डले पनि सिक्नुपर्छ हेर्नुहोस्, सत्यतामाथि लाग्नुपर्छ हेर्नुहोस्, सेन्टिमेन्टको राजनीति गर्नु हुँदैन होइन। आज के हुँदैछ, आज 15-16ले देख्यो नि त वार्डले, अरू वार्डले पनि 4 नम्बरले पनि देख्यो, 2 नम्बरको पनि एउटा भोटले देख्यो, जसले त्यहाँनिर राम्रो काम भएको थियो र उनीहरूले सायद त्यसको अगाडि उनीहरू डिप्राइभ भएको थियो होला, भिक्टिमाइज भएको थियो होला होइन। तर योपालि उहाँको त्यहाँनिर बाटो, पुल फट्केलाई निकालेर नगरपालिका क्षेत्रमा अब फट्के पुल सोच्नु न, अब काठको रुखको मूल हाल्न लाग्यो, हामी गएर त कङ्क्रिट ब्रिज बनाएको थियौँ नि त। अब यसकै प्रतिफल चाहिँ अब त्यहाँ हामीले पायौँ। र अरू जग्गामा नगरपालिका सहरी क्षेत्रमा यताभित्र टाउनमा आउँदाखेरि चाहिँ धेरैजनाले चाहिँ अब बीजेपी पार्टीको भक्तहरू पनि छ है, अनि त्यसले गर्दाखेरि उनीहरूले अब उहाँपट्टि भोट हाल्यो होला। तर अवश्य हामी भन्छौँ, म धन्यवाद पनि दिन्छु, जसरी भए पनि हामीले सहरी क्षेत्रमा हामी हार्यौँ भने पनि के पनि छैन होइन, एज अ होल त हामीले जित्यौँ नि त होइन। हाम्रो एचिभमेन्ट थियो, हामीले पायौँ, हामी एचिभ गऱ्यौँ। हाम्रो रुदेन सादाज्यूले राम्रै काम गर्नुहुँदैछ होइन, भागदौड गरिरहनु भएको छ, कसरी हुन्छ ल्याउँछु, कमिटमेन्ट के गरेको छु त्यसलाई हामी फुलफिल गर्छु भन्ने दिनरात खटिरहनु भएको छ, उहाँलाई पनि सल्युट छ मेरो होइन, हामी एउटै पार्टीको हो। तर आज सहरी क्षेत्रमा यो विधानसभामा हामीले अलिकति भोट कम्ती पायौँ भन्ने भन्छ भने पनि भोलि नगरपालिकाको भोटमा चाहिँ हामीलाई अवश्य लाग्छ 23वटा बाटोमा हाम्रो जित चाहिँ कन्फर्म हुन्छ।
विमल गुरुङ केही दिन अगाडि कालिम्पोङ आउनुभयो, सोनाम याखा नगर पार्षदले विनय खेमामा जोइन पनि गर्नुभयो।
हजुर,
एउटा स्थानीय च्यानलले योसम्म भनेर समाचार छापे कि अब चाहिँ विमल खेमाको नजर चाहिँ कालेबुङ नगरपालिकातिर छ।
नगरपालिका। हजुर,
तपाईँ यो टेन्योर खत्तम हुन्जेलसम्म नगरपालिकामा टिक्नुहुन्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ? अर्थात् म यो कुरालाई यसरी पनि मोड्छु नि, रवि प्रधानले सबभन्दा ज्यादा स्पिचहरूतिर एट्याक गर्ने भनेको विजय सुन्दासलाई हो। विजय सुन्दासबाट कालेबुङ नगरपालिकामा मलाई खतरा छ भन्ने महसुस गरेर हो।
त्यस्तो होइन, उहाँलाई मैले मेरो पर्सनल दुश्मनी उहाँ पनि होइन, म कसैसँग पर्सनल दुश्मनी राख्दिनँ हेर्नुहोस्। तर उहाँले मलाई घरि सिलगढीमा पनि मलाई कोट्याउने है, दार्जिलिङमा गएर पनि हामीलाई गाली गर्ने, जब हामीले केही पनि भनेको छैनौँ त मैले उहाँलाई स्पष्टीकरण दिएको मात्रै हो, उहाँलाई एट्याक गरेको भन्नु अलिक मिल्दैन है। अनि यो मसँग मेरो मे 22सम्म हाम्रो नयाँ फेरि चेयरम्यान बनिन्छ, त्यति बेला भोट हुन्छ, त मार्चसम्म हामीले काम गर्नु पाउला होइन। अहिले पनि 8-10 महिना हेरौँ भने बेसीमा 10 महिना। अब म टिक्दैन भने टिक्दिनँ, किनभने मेरो बाउको यो सम्पत्ति होइन, होइन मेरो आफ्नो यहाँनिर यो के अरे अध्ययन गरेर इन्टरभ्यू बसेर पाएको कुर्सी होइन मेरो, यो त जनताले रोजेर पठाएको कुर्सी हो। यो स्वतन्त्र छ, जो पनि जसको भाग्यमा लेखेको छ र उहाँले काम गर्नुपर्छ, सेवा गर्नुपर्छ भनेर नगरपालक भएर बस्नु भनेर लेखेको छ भने उसले आएर अवश्य नै पाउँछ। र मलाई यो डर पनि लाग्दैन, किनभनेदेखि यहाँ मै बस्नुपर्छ भन्ने पनि छैन।
मेरो टेन्युरभरिमा मैले म्याक्सिमम् भनेको 4 वर्ष लाग्दै होला। त्यो 4 वर्षभित्रमा मैले जति मान्छेको निम्ति सेवा गर्नु पाएँ होइन, जो दिनदुखी थियो 75 वर्षको हामीले वर्षगाँठ पनि अस्ति भर्खर मनाएको, त्यही नगरपालिकामा IAS अफसरहरूसम्म पनि चेयरम्यान बनेर बसे होइन, विज्ञ व्यक्तित्वहरू पनि थिए यहाँनिर होइन, ठुला ठुला नेतृत्वगणहरू पनि थिए। म त एउटा सानो मान्छे हो होइन, र पनि मलाई यहाँनिर एउटा चान्स पाएँ। चान्स पाएर मैले यहाँ गरेपछि अनि यो चान्स पाउनु पनि अनित थापा विनय तामाङले मलाई दियो, फ्री दियो काम गर्नु। फ्री गर्दाखेरि मैले पङ्खा मजाले फिजाएर काम गर्नु सकेँ, आफ्नो तरिकाले काम गर्नु सकेँ, आफ्नो तरिकाले कन्सेप्ट तयार गर्नु सकेँ, आफ्नो तरिकाले मैले सेवा प्रदान गर्नु सकेँ। मैले कसैको फोन कसैको माथिबाट अर्डर लिनु परेन, त्यसले गर्दा पनि मैले सक्सेस भएको थिएँ नि होइन। र यो 4 वर्षको अन्तरालमा मैले मजाले काम गर्नु पाएँ भन्दा यो भन्दै थिएँ 75 वर्षको कुरा, सबभन्दा ठुलो उपकार मैले के गर्नु पाएँ भन्दा घर त बन्ने मान्छेको ठिक छ, तर यो त्यो त नयाँ प्रोजेक्ट थियो, पार्कहरूको त नयाँ प्रोजेक्ट भनौँ है, तर नाली झोडा नयाँ प्रोजेक्ट पहिलादेखि भइरहेको र नयाँ प्रोजेक्ट पनि छ। तर पुरानो नगरपालिका इस्टाब्लिस भएकोदेखि पेन्सन पाउने प्रावधान त थियो नि त, जो ओल्ड एज डिसेबिलिटी विडोजको होइन। बुढेसकालमा सबैले लत्याएपछि 100 रुपियाँको पनि ठुलो महत्त्व हुन्छ नि होइन, बिडी खानुलाई पनि त्यति बेला तडपिनुपर्छ। त्यो दिन नहोस् भनेर चाहिँ सरकारले एउटा यहाँनिर पेन्सन स्किम राखेको छ नि। तर 75 वर्षसम्ममा चाहिँ 745 जनाले मात्रै त्यो पेन्सन पाउँदै थियो, तिनवटा स्किमबाट। तर हाम्रो बोर्ड आएर रवि प्रधानले गरेको म कहिले भन्दिनँ हेर्नुहोस्, किनभने चेयरम्यान बनाउनलाई मेरो काउन्सिलरको साथीको साथ चाहिन्छ र त्यो बोर्ड बनेर मलाई चेयरम्यान बनाउँछ नि त। र म सदैव भन्छु, म मेरो बोर्ड अफ काउन्सिल हामीले प्रयास गरेर 2.5-3 वर्षको समयमा नै हामीले 850भन्दा बेसीको नाम अन्तर्भुक्त गरेर पेन्सन दिनु सकेँ, जो चाहिँ 75 वर्षमा 745वटा मात्रै थियो। हुँदो रहेछ नि त, सरकारले भन्छ नि त, सरकारले दिएको, अरे यत्रो दिनसम्म चाहिँ किन ल्याएन, वरिष्ठ वरिष्ठ मान्छेहरू बसेको थियो त होइन। हामी एउटा सानो बजारमा सब्जी बेचेर बस्ने मान्छेले चेयरम्यान भएर आएपछि यो एक्सपेक्ट पनि थिएन, मैले सोचेको पनि थिइनँ म चेयरम्यान हुन्छु, तर भाग्यले मलाई बनाइदियो, सेवा गर्ने मेरो भाग्यमा थियो, मैले निष्ठापूर्वक गरेको छु होइन। र मलाई कसैले पनि आएर सोध्छ भने कुनै पनि कुरामा स्पष्टीकरण छ म खुलेआम भनिदिन्छु, किनभने मैले पार्टी जाति र कुनै प्रकारको धर्मको कुरा गरेको छुइनँ। जति सक्छु हेर्नुहोस्, म चेयर तताउने मान्छे होइन, हेर्नुहोस्, म मपाई हुने मान्छे पनि होइन, म हाफपेन्टमा कुदेर काम गर्ने मान्छे हो होइन, सेन्डुगन्जीमा गएर मान्छेलाई लास बोकिदिने मान्छे हो होइन। दुःख परेको बेलामा मान्छेले छुवाछुतको समय जस्तो आएको बेलामा कोभिडको टाइममा त्यो बाटोबाट हिँड्नै हुँदैन भन्दाखेरि त्यहाँ गएर चाहिँ सेवा पुर्याउने चाहिँ हामी नै हो। त्यसले गर्दाखेरि कसैले पनि भोलिको दिनमा यो चेयर ताकेको छ कुनै राजनीतिक दल छ यसो भने उहाँहरूले सक्छ र उहाँहरूले काउन्सिलरहरूको मन जित्नु सक्यो र कालिम्पोङ जनताले होइन रवि प्रधान त यहाँ सक्छ, उसलाई हटाउनुपर्छ, म एकदम आजको दिन भन्छु भने आजै रिजाइन दिएर निक्लिदिन्छु।
यो कालेबुङमा केही दिन अगाडि 2 जुलाईको दिन जुन चाहिँ राजीनामा काण्ड चल्यो तपाईँको दलबाट, त्यस पछाडि हामीले कुनै दलको नेतृत्वसँग सोझो अन्तर्वार्ता गर्न पाएका थिएनौँ, तपाईँ नै पहिलो व्यक्ति हुनुहुन्छ, यसमाथि तपाईँको स्पष्टीकरण के छ?
हजुर, दलको विषयमा भन्दा राजनीतिक कुरा, राजनीतिक कुरामा म साह्रै राजनीतिक व्यक्ति पनि होइन। मैले भनिहालेँ नगरपालिका चाहिँ एउटा राजनीति गर्ने जग्गा होइन, यो सेवा गर्ने जग्गा हो नि त, यो निकाय नै सेवा गर्ने हो नि त, राजनीति गर्ने होइन नि त होइन। त्यसले गर्दाखेरि राजनीतिमा मलाई साह्रै भयङ्कर चासो पनि छैन, तर अब एउटा भोटमा उठेपछि भोट बाबु भएपछि चाहिँ ऊ राजनीतिज्ञ भइहाल्छ होइन। तर मेरो त्यस्तो छैन, तपाईँले देख्नै हुन्छ म डरलाग्दो ठुल्ठुलो बडे बडे स्टेजमा गएर स्पिच दिने होइन। कोही बेला मलाई बाध्यता हुन्छ, मैले दिनुपर्छ भन्दा मैले बोल्नुपर्छ, त्यति मात्रै हो। अनि म त्यस्तो प्रकारले राजनीतिक ज्ञान भएको मान्छे त होइन है, तर पनि अब जुन प्रकार राजीनामा दिने, कुनै बेला जाने आउने हुँदैछ नि, यो त नयाँ कुरै होइन नि त होइन। अस्ति भर्खर गएकोहरूको हिजो फेरि देख्दैछु आइरहेको छ, मलाई पनि भिडियोमा पठाइरहेको छ है, वाट्सएप गरिरहेको छु, दाजु म आएँ। मैले त भनेको जहाँ गएको छौ तिम्रो स्वतन्त्रता छ, त्यहाँ गएर तिमी राम्रो काम गर, हेल्प पायो भने, हेल्प चाहियो भने पछिको दिनमा म त्यो पार्टी हेर्दिनँ, म जाति र हाम्रो मान्छे हेर्छु र म सेवा गर्ने मान्छे, म तिमीलाई साथ गर्छु भन्दाखेरि पनि उनीहरू यसरी आज गयो भोलि आउने, अनि यो कुनै ठुलो नौलो कुरा पनि होइन। त्यसले गर्दाखेरि यो राजीनामा दिने आउने कुरामा मलाई साह्रै त्यति साह्रो लाग्दैन, यसमा सत्यता छ जस्तो लाग्दैन। खालि एउटा मनमा एउटा इगो यसलाई देखाइदिन्छु, हेर्छु नि भन्ने प्रकारको क्या, त्यो म जस्तो लाग्छ।
एउटा अन्तिम प्रश्न छ, यो अलिकति गम्भीर प्रश्न पनि हो दाजु, यो पनि अलिकति राजनीतिसँगै जोडिएको कुरा हो।
विनय तामाङ अनि अनित थापाको बिचमा त्यसलाई भुल बुझाबुझ भनौँ अथवा फुट भनौँ, बयानबाजीमा व्यापक फरक देखा परिरहेको छ यति बेला। अनि विनय तामाङले हिजो एउटा चिठी पनि सार्वजनिक गर्नुभएको छ, यसबारे तपाईँ के भन्नुहुन्छ?
अब यो त ठुलो पोलिटिक्स हो। हेर्नुहोस्, हामी त सानो, हेर्नुहोस् नगरपालिका चलाउने यत्रो एउटा सानो जग्गा है, उहाँहरू त अब जिटिए चलाएको पहाडको नेताहरू होइन, र उहाँको पार्टीको नै हामी अब भक्तहरू भनौँ होइन। हाम्रो आजको दिनसम्म प्रेसिडेन्ट विनय तामाङज्यू नै हुनुहुन्छ, महासचिव अनित थापा नै हुनुहुन्छ, हामी उहाँलाई नै अनर गर्छौँ होइन। अन्य नेतृत्वहरू पनि थिए पहिलाको, र उहाँलाई पनि हामी भेट्यो भने अस्ति भर्खर भेट्दा पनि मैले अनर गरेको हो, त्यो हाम्रो एउटा आफ्नो ट्रेडिसन होइन। र आज मिडियामा दुईजनालाई देखाएर फाटो ल्याउने कुरा हो कि भन्ने कुरा पनि काहीँ काहीँ लाग्छ, यो त भाइरल गरिरहेको छ, यो त फेक पो हो कि होइन। अनि सत्यता पनि हुनु पनि सक्छ, किनभने धुवाँ जहाँ छ त्यहाँ आगो हुन्छ नि त होइन, त्यो पक्का कुरा हो। तर अब यो फेरि स्पष्ट छैन नि त फेरि होइन, त्यो धुवाँ खालि त्यो बाफ पो हो कि फेरि होइन। हामीले त पहेँलो यसो उब्रेको देखेपछि त त्यसलाई धुवाँ हो कि बादल हो कि बाफ हो त्यो छुटाउनु पनि गाह्रो होइन। र त्यसले गर्दा धुवाँ हो भनेदेखि र आगो लगाएको छ भने त्यो आज भोलिमा कहीँ न कहीँ दिनमा त्यस्तो त नहुनुपर्ने हेर्नुहोस् है, हामी चाहँदैनौँ त्यस्तो नहोस्। त्यो उहाँको मनमा पनि छैन होला, यो भाइरल गरेको पनि हुनसक्छ, एउटा डिस्प्युट क्रिएट गरेको पनि हुनसक्छ है। पार्टीमा भित्रभित्र यसरी रेजिग्नेसन पनि हुँदैछ, अझै मान्छेहरू यो पार्टीको चाहिँ डेस्परेट होस् भनेर पनि गरेको पनि षड्यन्त्र पनि हुनसक्छ। हेर्नुहोस्, केही पनि हुनसक्छ। जबसम्म प्रष्ट रिपोर्ट अगाडि आउँदैन होइन, खुलेआम लु आजदेखि दुईजना चाहिँ छुट्टियो अरे भन्ने आउँदैन, तबसम्म त हामी विश्वास पनि गर्दैनौँ र म पनि विश्वास गर्दिनँ। र जबसम्म यो कुरा धुवाको कुरा गरिहाल्यो त्यो बाफ पनि हुनसक्छ।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दाजु।
Thank you, तपाईँहरूले पनि आज केही कुरा राख्ने मौका दिनुभयो है। सायदै मैले कतिजनाको मन पनि दुखाएँ होला होइन, सायदै कतिलाई मनमा लाग्यो पनि होला, यसले त बेसी पो बोल्यो, यसले त मलाई पो एङ्गल गरेर हिर्कायो, कर्नर गर्यो भन्ने सोच्यो होला। तर मैले कसैलाई मेरो व्यक्तिगत विचार छैन, कसैलाई ठेस पुऱ्याउनु, कसैलाई मन दुखाउनु, कसैलाई चोट पुऱ्याउनु होइन। मेरो एउटै उद्देश्य छ, चेयरमा बसुन्जेलसम्म म सबैको सेवा गर्ने व्यक्ति हो र हरदम म पार्टीदेखि माथि उठेर, जातिदेखि माथि उठेर, के अरे यो हाम्रो धर्मदेखि माथि उठेर सबैभन्दा होइन यो कुरालाई पछाडि राखेर चाहिँ मेरो जुन चाहिँ काम छ सेवा गर्ने, त्यो काममा नै म प्राथमिकता दिएको हुन्छु होइन। पार्टी, जाति र धर्म त आफ्नो छँदैछ, तर त्योभन्दा पनि अझै माथि नै उठेर चाहिँ मैले सेवा गर्ने मैले मौका पाएको छु। यो मौका चाहिँ म 101% गर्छु र यो मौका म मेरो हातदेखि गुमाउनु पनि चाहदिनँ। Thank you.
Thank you so much.